शान्ति। हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। प्रकृतिको एउटा सुन्दर तालमेल छ। प्रकृतिमा हामी देख्ने गर्छौँ, नदीको आफ्नै बहाव छ, निरन्तर बगिरहेको हुन्छ। यदि नदीले आफ्नो स्थानलाई छोडेर विपरीत दिशाबाट चल्न थाल्यो भने त्यसले बहुत ठुलो क्षति पुर्याउने गर्दछ। वायुको पनि आफ्नै मर्यादा र शिष्टाचार छ, कि आफ्नै नियम छ, जसले एकनास तरिकाले वायु चल्यो भने त्यसले मानवलाई बहुत धेरै फाइदामन्द हुने गर्छ। यदि विपरीत दिशाबाट वायु भयो भने बहुत धेरै प्रकृतिमा नोक्सान पार्न सक्छ। निरन्तर प्रकाश दिने सूर्य यदि कुनै एक दिन मात्र या रोकिदिन्छ भने, एक दिन मात्र उसले आफ्नो मर्यादालाई छोडिदिन्छ भने प्रकृतिको तालमेलमा गडबड हुन पुग्दछ। टिचरले विद्यार्थीलाई पढाउनुहुन्छ। यदि विद्यार्थीले अनुशासनपूर्वक पढ्छन्, विद्यार्थीले टिचरले भनेको कुरालाई आत्मसात गर्दै टिचरको सम्मानसहित उसले पढाइ पढ्नु भनेको, पढाइलाई निरन्तर ध्यान दिएर पढ्नु भनेको टिचरको साथमा पढाइको सम्मान गर्नु हो, साथमा आफू पनि सम्मानित हुनु हो। यदि आफ्नो हरेक चिजको तालमेल छ, त्यो तालमेललाई हरेक चिजले छोड्छ भने त्यहाँ प्रकृतिमा भयङ्कर ठुलो उथलपाथल हुने गर्छ। त्यस्तै प्रकारले मानव जीवन जिउनको लागि पनि परमात्मा ईश्वरले त्यस्तै खालको एउटा शिष्टाचार, मर्यादा, नैतिकता, अनुशासन दिनुभएको छ। ती मर्यादा र मूल्यभित्र रहेर हामी आफ्नो जीवनलाई अगाडि बढाउँछौँ भने हाम्रो जीवन श्रेष्ठ र उच्च बन्न सक्दछ। यदि हामी मर्यादामा चल्नु भनेकै ईश्वर परमात्मा पिताको कदर गर्नु हो। जति जति हामी मर्यादित पूर्वक श्रीमत अनुसार चल्छौँ, त्यसको सिधा असर प्रकृतिलाई पर्ने गर्छ। मानवले आफ्नो मर्यादा र शिष्टाचारलाई छोड्यो भने प्रकृतिले पनि आफ्नो विपरीत दिशामा चल्न थाल्दछ। त्यसैले पनि आज परमात्मा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबाको श्रीमतमा चल्नु नै बाबाको आदर गर्नु हो। यदि भगवानको आज्ञा अनुरूप चल्दैनौ भने परमात्माको अनादर गर्नु हो। आफ्नै मनमतमा चल्नु, जे मनमा आउँछ त्यही अनुरूप चल्नु, यो त सिधा परमात्माको अनादर गर्नु हो। र यसरी बाबाले बच्चाहरूसँग चिटच्याट गर्नुहुन्छ। गृहस्थ व्यवहारमा रहनेलाई कुन एउटा कुराको लागि बाबा मनाही गर्नुहुन्न, तर एक निर्देशन भने जरुर दिनुहुन्छ। त्यो कुन चाहिँ हो भनेर बाबाले सोध्नुभयो। र आज परमात्मा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ, ठिक छ, तिमीहरू सबैको सम्पर्कमा जाऊ। यो नै कि एकसँग मिल्ने अर्कोसँग नमिल्ने होइन, सबको सम्पर्कमा जाऊ। कुनै पनि नोकरी गर, सम्पर्कमा आउनु पर्छ। रङ्गीन कपडा पनि लगाउनु पर्ने ठाउँमा लगाउनु पर्छ भने लगाऊ, तर यो कुरा बाबाले मनाही गर्नुहुन्न कि जहाँ जाऊ सेतै कपडा लगाऊ, होइन। गृहस्थ व्यवहारमा बसेछौँ, कहीँ सम्पर्कमा आउँछौँ, नोकरी आदि गरेका छौँ भने रङ्गीन कपडा लगाऊ, यसमा परमात्माले कुनै मनाही गर्नुहुन्न। तर परमात्मा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबाको एउटै निर्देशन के छ भने देहसहित देहको सब सम्बन्धबाट ममत्व निकालेर मलाई याद गर। रङ्गीन कपडा लगाऊ या जुनसुकै कपडा लगाऊ, यसमा परमात्माको कुनै सरकार छैन। तर हाँ, स्कुलमा एकै ड्रेसमा विद्यार्थी हुन्छन् भने राम्रो चाहिँ जरुर लाग्छ, एकदम त्यो स्कुलको डिसिप्लिन जरुर लाग्छ। हो त्यस्तै बाबाले भले हामी गडली स्टुडेन्टलाई सफेद कपडा एउटा ड्रेसको रूपमा छ, यो नै कि त्यही नै सबै ठाउँमा लाउनु पर्छ भन्ने जरुरी छैन।
तर जरुरी त्यहाँ त्यो छ कि परमात्माको याद। यदि ड्रेस मात्रै सेतो छ तर परमात्माको स्मृति छैन, शिष्टाचार छैन, मर्यादा छैन भने त्यो ड्रेसले झन् के हुन्छ, डिसर्भिस हुन जान्छ। त्यसैले बाबा भन्नुभयो कहिल्यै पनि या हुसेन मचाउनु हुँदैन। केही भयो कि के हाय के गरौँ कसो गरौँ, यसरी आफ्नो बुद्धिमा खल्ली बल्ली नमचाऊ र बुद्धिमा राख हामी विश्वका मालिक बन्छौँ। हाम्रो चाल चलन वार्तालाप धेरै राम्रो रहनुपर्छ न, हाम्रो चाल चलन वार्तालाप धेरै राम्रो हुनुपर्छ। कहिल्यै पनि रुनु पनि हुँदैन। जिन रोया तिन खोया। बाबाले भन्नुहुन्छ आज रुनको लागि पनि मना गर्नुहुन्छ, किन रुना प्रुफको दुनियाँमा बाबालाई जाँदै हुनुहुन्छ। निश्चय बुद्धि बनेर एक बाबाको मतमा चलिरहनु छ। एकदम निश्चय बुद्धि बनेर जस्तो सुकै आँधी तुफान आओस् तर ईश्वरप्रति निश्चय नटुटोस्। यो निश्चय बुद्धि बनेर एक बाबाको मतमा चल्नु छ। अल्मलिनु या निसासिनु नगर, निश्चयमा विजयी छ भन्नुभयो। आज वरदान आशीर्वाद दिनुभएको छ। जस्तो सुकै परिस्थितिमा पनि फुल स्टप लगाएर स्वयंलाई परिवर्तन गर्ने र सबको आशीर्वादको पात्र बन भन्नुभयो बाबाले। जस्तो सुकै परिस्थितिमा पनि फुल स्टप ठिक छ भने बन्द, तुरुन्त बन्द गरिदेऊ भन्नुभयो। स्लोगन भन्नुहुन्छ, जुन सङ्कल्प गर्छौँ त्यसलाई बीच बीचमा दृढताको छाप लगायौ भने विजयी बन्छौ। हिजो पनि दृढताकै कुरा गर्नुभयो, आज पनि मुखमा दृढता लगाऊ हिजो भन्नुभयो। आज जुन सङ्कल्प हामीले गर्छौँ त्यसलाई बीच बीचमा दृढताको छाप लगायौँ भने विजय पाउँछौँ। कहीँ पटक भन्छौँ कि अबदेखि त यस्तो गर्दिनँ, अब यो गर्छु भन्छौँ, तर पछि भुलिहाल्छौँ। तर बाबाले बार बार त्यसलाई दृढताको छाप लगाऊ, स्मृति गर, तब त्यो कायम रहन्छ भन्नुभयो। ओम शान्ति।